सिभिल बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत बालबालिकाको क्षेत्रमा विगत लामो समयदेखि कार्यक्रम सञ्चालन गरिरहेको संस्था बाल विकास समाजलाई 2 लाख रुपैयाँ प्रदान गरेको छ। उक्त रकम बैंकले संस्थाको वार्षिक सामाजिक परीक्षणका अवसरमा प्रदान गरेको हो। प्रदान गरिएको रकमको चेक बैंकका चिफ बिजनेस अफिसर सुजित कुमार शाक्यले बाल विकास समाजका अध्यक्ष सुभाष गौतम र कोषाध्यक्ष सुरेन्द्र ढकाललाई संयुक्त रूपमा हस्तान्तरण गर्नुभएको थियो। सिभिल बैंकले यस किसिमको सहयोग बाल विकास समाजलाई आगामी दिनमा पनि गर्ने बैंकका चिफ बिजनेस अफिसर सुजित कुमार शाक्यले जानकारी दिनुभयो।
जुन किसिमको कामहरू चाहिँ यहाँ भइरहेको हामीले देख्यौँ, एकदमै उत्साहजनक। सिभिल ब्याङ्क चाहिँ कान्छो हो, तर महत्वाकांक्षी हाम्रो ठुलो छ र ब्याङ्क ठुलो हुँदै गएपछि यस किसिमको सहयोगलाई हामी हाम्रो अहिलेको फ्युचरमा चाहिँ अझ बढाउँदै लान्छौँ भन्ने चाहिँ म प्रतिबद्धता।
बाल विकास समाजले सञ्चालन गरेको कार्यक्रमबाट प्रभावित भएर सिभिल बैंकले उक्त रकम प्रदान गरेको हो। बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत अन्य क्षेत्रमा पनि विभिन्न सहयोग गर्दै आएको छ।